नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटुवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्छौँ। देशको राजनीति, अर्थ, समाजका विभिन्न क्षेत्रसँग सम्बन्धित विषयमा कुरा गर्ने क्रममा आज हामी अलिकति वाणिज्यका विषयमा कुराकानी गर्न गइरहेका छौँ, अलिकति स्वदेशी उद्योगका विषयमा कुराकानी गर्न गइरहेका छौँ र अलिकति जनस्वास्थ्यका विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। हामी आज नेपाल औषधि उत्पादक संघको आसन्न साधारण सभामा केन्द्रित रहेका छौँ र त्यो साथसाथै नेपालमा औषधि उत्पादनको क्षेत्रलाई हेर्ने हो भनेदेखि औषधिमा आत्मनिर्भर बन्ने भनेर लामो समयदेखिबाट बहस चलिरहेको छ। यद्यपि औषधिमा आत्मनिर्भर हुन अझै नेपाल सकिरहेको छैन। झन्डै 50% औषधिमा मात्रै 50% भन्दा माथि भनेर औषधि उत्पादकहरूले दावी गर्छन्। यद्यपि झन्डै आधा औषधिमा मात्रै नेपाल आत्मनिर्भर छ, तर नेपालमा औषधि उत्पादक उद्योगहरूको सङ्ख्या भने प्रत्येक दिन बढिरहेको पनि अवस्था छ। र के के कारणले गर्दा नेपाल औषधिमा आत्मनिर्भर हुन सकिरहेको छैन र औषधि उत्पादकहरूको छाता सङ्गठन नेपाल औषधि उत्पादक सङ्घले समय समयमा औषधिमा आत्मनिर्भरताका निम्ति भन्दै राज्यका विभिन्न संयन्त्रहरूमा विभिन्न खालका पहल कदमीहरू पनि लिइरहेको छ। र यावत सन्दर्भमा नेपाल औषधि उत्पादक सङ्घको भावी रणनीति के कस्तो छ र अबको साधारण सभाबाट चुनिने नयाँ नेतृत्वले औषधि उत्पादनको क्षेत्रलाई कसरी प्रवर्धन गर्छ, यावत सन्दर्भमा आज हामी छलफल गर्छौँ। हाम्रो छलफलमा सहभागी हुन नेपाल औषधि उत्पादक सङ्घका महासचिव प्रज्वलजंग पाण्डे उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद उद्धवजी।
जस्तो अहिले मैले भर्खरै पृष्ठभूमिमा पनि भने, नेपालमा औषधि उत्पादनको विषयलाई लिएर धेरै बहस हुने गरेको छ। तपाईँ महासचिव हुनुहुन्छ त्यो औषधि उत्पादकहरूको छाता सङ्गठनको। तपाईँ महासचिव भइकन या तपाईँको लगायतको नेतृत्व आइकन औषधि उत्पादनको क्षेत्रलाई प्रवर्धन गर्नका निम्ति के के काम गर्नुभयो तपाईँहरूले?
सर्वप्रथम त तपाईँलाई धन्यवाद छ, मलाई प्राइम टाइम टिभीमा तपाईँले एउटा मौका दिनुभयो आफ्नो आफ्नो प्रस्तुतिकरण गर्नको लागि। म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेपाल औषधि उत्पादक सङ्घको 29-30 वर्षको दौरानमा गरेका धेरै महत्त्वपूर्ण कदमहरूमध्ये यो 2 वर्षमा समेत हामीले धेरै राम्रा र उल्लेखनीय कदमहरू अगाडि बढाएका छौँ। जस्तै नेपालमा औषधि उत्पादनको अवस्थाको बारेमा, नेपालमा औषधि उत्पादनको महत्त्वको बारेमा, नेपालमा औषधि उत्पादनको क्षमताको बारेमा, यो तिनटै पहलहरू हामीले सम्बन्धित निकायमा, माथिल्लो निकायदेखि लिएर नियामक निकायसम्म र जनमानससम्म पनि हामीले यसको चाहिँ प्रभावकारिता, यसको चाहिँ उल्लेखनीयता र यसको प्रभावकारिता तिनटै कुरामा चाहिँ हामीले एउटा चाहिँ नि काइन्ड अफ अवेरनेस भनौँ अथवा जनमानसमा चाहिँ यो जनचेतनाको कुराहरू चाहिँ व्यापक ढङ्गबाट हामीले अगाडि बढाएको हामी पाउँछौँ। त्यो नै आजको अवस्थामा त्यो ठुलो स्वरले, ठुलो आवाजले हामी सक्छौँ, हामीमा क्षमता छ र हामीमा क्षमता विस्तार गर्ने पनि क्यापेसिटी छ भन्ने कुराको जागरण नै हाम्रो यो 2 वर्षको प्रमुख उपलब्धिको रूपमा मैले लिएको छु।
तर तपाईँहरूले यो भनिरहँदाखेरिमा केही समय अगाडि हामीले हेर्ने हो भनेदेखि सरकारले त्यसै पनि स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्ने आफ्नो रणनीति नीति तथा कार्यक्रममा पनि लिएको छ। यद्यपि औषधि उत्पादकहरूले भन्ने गरेका छन् कि हामीलाई हाम्रो जो औषधि उद्योगहरूलाई सरकारले प्रवर्धन गरेन भनेर पनि तपाईँहरूको गुनासो आउने गर्छ। अनि अर्को कुरा चाहिँ नेपालमै उत्पादन हुने केही औषधिहरू छन् जसलाई चाहिँ हामीले दोस्रो मुलुक वा तेस्रो मुलुकबाट चाहिँ त्यसलाई निर्यातलाई बन्द गर्ने भनेर एउटा खालको निर्णय सरकारले गरेको थियो। निर्णय समेत पनि तपाईँहरूले कार्यान्वयन गराउन सक्नु भएन र अझै पनि औषधि बाहिरबाट आइरहेको छ भनेर तपाईँहरूको नेतृत्वमाथि प्रश्न आउने गर्छ नि।
हजुर, यो चाहिँ अलिकति संवेदनशील प्रक्रियामै औषधि उत्पादन हुने र संवेदनशील प्रक्रियाबाट नै औषधि बजारीकरण हुने कारणले गर्दा पनि औषधिमा अलिकति संवेदनशीलताको आवश्यकता पनि देख्छु म। र यस अर्थमा कि हामीले कतिपय कुरामा नीतिगत तवरबाट नीतिगत उद्घोष पनि भएको हो नेपाल सरकारबाट नीतिमै आछ विभिन्न अरू चाहिँ आधारभूत के अरे उद्योग जस्तै औषधि उद्योगलाई पनि आधारभूत संरक्षण दिनुपर्छ, 2 वर्षभित्रमा हामी यसलाई आत्मनिर्भरतर्फ मौलिक हुनुपर्छ भन्ने खालका नीतिमा बोलिए, तर नीति अनुसारका कार्यविधिहरू बन्न नसकेको अवस्थाले गर्दा नै यो अहिलेको अवस्थामा हामी छौँ। र हामी अहिले पनि भन्ने गर्छौँ कि नीतिमा मात्रै सीमित रह्यो, कार्यान्वयनमा यो कुराहरू पक्षमा आउन नसकेको कारणले गर्दा र नियामक निकायले पनि नियामक निकायको मात्रै भूमिका खेलिरहँदाखेरि प्रबन्धनको निकायको खालको भूमिका नहुँदाखेरि चाहिँ नेपालमा औषधिको विकास, औषधि उत्पादनको विकास, यसमा लाग्नुपर्ने र गर्नुपर्ने जटिलताका जुन प्रश्नहरू छन् त्यो कुराहरू चाहिँ कार्यान्वयनमा नआएको जस्तो मलाई लाग्छ। अर्को जुन तपाईँले भन्नुभयो चाहिँ नि उत्पादित प्रशस्त मात्रामा उत्पादित औषधिहरू चाहिँ विदेशबाट चाहिँ ल्याउन पर्ने अवस्था नरहेको अवस्था रहँदा रहँदै पनि हाम्रो चाहिँ नि सोच, हाम्रो अलिकति आत्मविश्वासको कमी भनौँ अथवा हामी सक्छौँ है, हामीमा पर्याप्तता छ है भन्ने खालको सोचको कमीले गर्दा पनि यो चाहिँ कार्यान्वयनमा नआएको जस्तो मलाई लाग्छ। र हामीलाई लाग्छ कि भोलिका दिनमा नेपाल सरकारबाट अझ बढी सकारात्मक सोचहरूका साथ अगाडि बढेर अझ बढी राम्रा उत्कृष्ट खालका चाहिँ योजनाहरू बनाएर भविष्यमा लङ टर्म तपाईँको चाहिँ दशौँ वर्षलाई उपयोगी हुने दीर्घकालीन सोचका साथ अगाडि बढ्ने हो भने चाहिँ नेपालमा औषधिको उत्पादनको क्षमता विस्तार गर्न सकिन्छ र यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट यसलाई कार्यान्वयन पनि गर्न सक्छौँ भन्ने हामी पूर्ण विश्वस्त पनि छौँ।
जस्तो तपाईँले भन्नुभयो कि हामीमा आत्मविश्वासको कमी वा हाम्रो सोचमा अलिकति यसलाई प्रवर्धन गर्ने विषयमा राज्यका तहहरूबाट सोच्नुपर्ने जति सोचिएन भन्ने जुन तपाईँले त्यसमा इङ्गित गर्नुभयो, यसमा म अर्को थप प्रश्न तपाईँलाई के गर्न चाहन्छु भने जस्तो औषधि उत्पादनको विषयलाई लिने हो भनेदेखि अहिले नेपालमा झन्डै 50-60वटा भन्दा बढी कम्पनीहरू बनिसकेका छन्, दर्ता हुने क्रममा पनि छन्, आइ पनि रहेका छन्। तर ती सबै औषधि, यत्रो धेरै औषधि कम्पनीहरू हुँदा पनि हामी किन उस्तै उस्तै औषधिहरू निकालिरहेका छौँ? यसको अर्थ हामी किन हाम्रो परनिर्भरतालाई कमी गर्न सकिरहेका छैनौँ?
अनि योमा चाहिँ अलिकति म फरक ढङ्गबाट प्रस्तुत हुन पनि चाहन्छु। विगतका दिनमा एक दशक अगाडिको कुरामा यो सम्भव थियो, यथार्थ हो, हामी एउटै प्रकारका औषधिमा हामी केन्द्रित थियौँ। तर आजको अवस्थामा हामी तपाईँले हेर्नुहुन्छ भने नयाँ आगन्तुक उद्योगी साथीहरूले विभिन्न नयाँ प्रविधि र नयाँ प्रकारका औषधिहरूको निर्माण क्रममा धेरै अगाडि बढिसक्नु भएको छ। तपाईँले 1 देखि 2 वर्षको दौरानमा नयाँ प्रविधिका नयाँ ढङ्गका औषधिहरू नेपालमा तपाईँले पाउन सक्नुहुन्छ। यसको अर्थ यो हो कि नेपालमा विभिन्न रोगका, एडभान्स रोगका, अत्याधुनिक रोगका र लाइफस्टाइल डिजिजहरूको पनि औषधिका निर्माण चाहिँ क्रम जारी छ। मेरो विचारमा यो अब कार्यान्वयनमा आउन र बजारमा आउन मात्रै बाँकीको क्रममा छौँ। यसको चाहिँ यो एकदम स्वागत योग्य कुरा पनि हो जस्तो लाग्छ।
भनेको कति अब हाम्रो निर्भरता छ त्यसको प्रतिशत कतिमा पुग्छ घटेर?
अब साधारण रोगदेखि लिएर जटिल औषधिसम्मका औषधिका नयाँ प्रविधि अनुसारले हामीले बनाउने क्रम जारी छ। यो मतलब कि हामीले अलिकति विस्तार गर्न सक्ने हो भने आफ्नै बजारलाई, बजार पक्रन सक्ने हो भने, अझ बढी प्रतिस्पर्धी हुन सक्ने हो भने नेपालमा हामी केही नभए पनि 70देखि 75% औषधिहरू नेपालमै हामी बनाएर बजारीकरण गर्न सक्ने अवस्थामा रहेको हामी पाउँछौँ 1 देखि 2 वर्षको दौरानमा।
नेपालले मूलत भारतमा निर्मित औषधिहरूसँग नेपालको बजारमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। यो प्रतिस्पर्धा कतिको स्वस्थ छ र त्यो स्वस्थ प्रतिस्पर्धा वा अस्वस्थ प्रतिस्पर्धाले तपाईँहरूको बजारीकरणलाई, तपाईँहरूको उत्पादनको क्षमतालाई कतिको प्रभाव पारिरहेछ?
अब यो प्रतिस्पर्धा आफूमा एउटा एकदमै एउटा चाहिँ राम्रो एउटा प्रक्रिया पनि हो। प्रतिस्पर्धाले गुणस्तरता पनि बढ्छ, कम्पिटिटिभनेस पनि बढ्छ र बजारीकरण गर्ने आधार पनि हुन्छ। यो आफूमा एकदम ठिक कुरा हो। तर अस्वस्थता कहाँबाट आउँछ भन्दाखेरि नीतिगत तहबाट हामीले चाहिँ नि त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्न सकेनौँ, टाइमली एड्रेस गर्न सकेनौँ। नीतिगत तपाईँको चाहिँ आधारलाई हामीले राम्रो ठिक ठाउँमा राख्न सकेनौँ भने चाहिँ यस्ता कुराहरू हुन्छ। म तपाईँलाई उदाहरणको रूपमा लिन चाहन्छु, नेपाल जस्तो सानो मुलुकमा जहाँ 3-3.5 करोडको पपुलेसनलाई हामी मान्छौँ भने त्यसमा हजारौँ ब्रान्डहरू यहाँ छन्। हजारौँ ब्रान्ड भनेका हजारौँ थरीका औषधिहरू छन्। जबकि हामी कम्पेयर गर्ने हो भने हाम्रै छिमेकी राष्ट्रहरूमा, अरू विकसित राष्ट्रमा हेर्ने हो भने धेरै कम ब्रान्डका औषधिहरू पाइन्छ। भने मतलब धेरै कम थरीका औषधिहरू पाइन्छ, एउटै औषधिका धेरै प्रकारहरू पाइँदैन। नेपालमा मात्रै यस्तो औषधि पाइन्छ कि एउटै औषधिका धेरै ब्रान्डहरू नेपालमा पाइन्छ। भने मतलब हामीले हजारौँ ब्रान्डमा हामी बसिरहेको छौँ, जसको आवश्यकता हामीलाई छ कि छैन त्यो आफूमा एउटा प्रश्न चिन्ह हो। यसले गर्दा पनि गुणस्तरमा केही हदसम्म हामीलाई कम्पिटिटिभनेसमा गाह्रो पर्ने अवस्था आउँछ। अर्को भनेको कुनै पनि अवस्थामा ट्रेड रोक्ने कुरा आउँदैन। ट्रेड भनेको कुरा युनिभर्सल कुराहरू हो। विकसित नविकसित मुलुकले पनि आफूले नसकेका उत्पादनहरू ट्रेड मार्फत त्यहाँदेखि विदेशबाट निर्यात गरेर त्यहाँदेखि निर्यात गरेर अथवा त्यहाँदेखि आयात गरेर त्यो औषधिहरूको परिपूर्ति गरेको अवस्था छ। कुनै पनि औषधिमा सम्पूर्ण रूपमा आत्मनिर्भर कुनै पनि देश आजको अवस्थामा छैन, यो कुरा पनि हामी मान्नुपर्छ। तर यो भनिरहँदाखेरि नेपालमा अहिलेको अवस्था पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु कि 25 देखि 30% औषधिहरू अनरजिस्टर्ड औषधिहरू नेपालमा पाइन्छ, जुन हाम्रो नियामक निकायले त्यसलाई राम्रोसँग नियमन गर्न नसकेको अवस्थाले गर्दा नेपालमा 25 देखि 30% औषधिहरू अनरजिस्टर्ड भनेको मतलब इलिगल औषधि, दर्ता नभएका औषधिहरू अवैध रूपमा बिक्री भएका औषधि पाइन्छ।
दर्ता नभएका, गैर अवैध रूपमा
यसको बजारीकरणको अवस्थाले यसको प्रभावकारिता कस्तो हुन्छ त? यसले त बजारमा त ठुलो विकृतिको अवस्थामा ल्याउँछ। भनेपछि आम जनताले खाने औषधि सुरक्षित हुनुपर्छ, उचित दाममा हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। यथार्थलाई औषधि उत्पादकले मनन गरेको पनि छ, यसमा हामी कटिबद्ध पनि छौँ। तर यस्तो भनिरहँदा
तर तपाईँको सङ्घले त यसमा त अलिकति पहल कदमी लिएको देखिँदैन, अलिकति मजाले।
हजुर हामीले यसमा आवश्यक निकायहरूमा, नियामक निकायमा प्रशस्त रूपमा हामीले यसलाई ढोका झकझकाउने, उहाँलाई चाहिँ आगाह गर्ने कामहरू गरेका छौँ। यसले गर्दा जनमानसमा खेलवाड भयो। नेपालीले उच्च औषध स्तरको र गुणस्तर औषधिका परिकल्पनाहरूबाट बाध्य हुन के अरे वञ्चित हुन पाएका अवस्था छन् यसमा। यसले गर्दा यी औषधिहरूलाई मात्रै हामीले रेगुलेट गर्ने हो भने मात्रै पनि हामीले एउटा स्वस्थ प्रतिस्पर्धाको अवस्थामा हामी अगाडि बढ्न सक्ने अवस्था रहेको पाउँछौँ। यो यथार्थ तपाईँले विभिन्न कारणले गर्दा होला, यो कुरालाई हामीले विश्लेषण गर्ने हो भने 25 देखि 30% औषधिहरू नेपालमा बिना दर्ताका औषधिहरू खुलेआम बजारमा पाइन्छ। यसलाई किन भयो त भन्दाखेरि नियामक निकायले गर्ने पनि जुन क्रियाकलापहरू छन् त्यो क्रियाकलापको कमीले गर्दाखेरि नेपालमा औषधिको व्यवस्था
औषधि व्यवस्था विभाग यसमा कमजोर देखियो।
नियामक निकाय नै हाम्रो औषधि विभाग हो। तर नियामक निकायले गर्ने कामहरू खालि तपाईँको चाहिँ टिप्पणी उठाएर तपाईँको चाहिँ कुनै पनि खालको रेगुलेटरी काम मात्रै गर्ने कामहरू होइन। यसले कसरी हुन्छ कि नेपालमा चाहिँ नि गुड क्वालिटी प्र्याक्टिसहरू होस् र क्वालिटी भन्न साथ हामीले औषधि उत्पादनले बनाएको औषधि उसको आफ्नो उत्पादन क्षेत्रबाट बाहिर जानु मात्रलाई भन्दैनौँ हामी। त्यो बिरामीले खाएर त्यसको प्रणालीमा गएर यसको चाहिँ उचित तपाईँको चाहिँ इफेक्ट नआउन्जेलसम्मको अवस्थालाई हामीले औषधिको क्वालिटी भन्छौँ। औषधिको क्वालिटी भनेको तपाईँको चाहिँ एउटा भ्यालिडेटेड मेथड अफ पर्फर्मेन्स। यो भनेको चाहिँ औषधिको निर्यातदेखि लिएर कच्चा पदार्थको निर्माणदेखि लिएर यसको चाहिँ विकासदेखि लिएर यसको चाहिँ म्यानुफ्याक्चरिङदेखि लिएर बिरामीले खाएर उसको प्रणालीमा गएर पाचन शक्तिसम्म आएर उसको इफेक्ट नआउन्जेलसम्मलाई यसको चाहिँ प्रक्रियालाई हामी चाहिँ क्वालिटी भनेर भन्छौँ।
प्रक्रिया भयो।
यो प्रक्रियालाई चाहिँ नि नियमन गर्नको लागि बजारमा गएका औषधिलाई चाहिँ उचित ढङ्गबाट स्टोरेज हुनको लागि बिरामीले उचित औषधि उचित टाइममा उचित ढङ्गले खायो कि खाएन, ऱ्यासनल युजर ड्रग भयो कि भएन, यो कुराको पनि प्रत्याभूति गर्नको लागि चाहिँ नियामक निकायले मोनिटरिङको प्र्याक्टिस त राम्रोसँग गर्नुपर्ने अवस्था आउँछ। बिरामीले कुन औषधि खाइरहेछ, बिरामीले अब खाएको अवस्था कुन छ, कुन स्टोरेज प्र्याक्टिसमा राखेको औषधि बिरामीले खाइरहेछ भन्ने कुराले त्यो कुरासम्मले औषधिको क्वालिटीले डिफाइन गर्ने कामहरू गर्छ।
यो औषधिको क्वालिटीको विषयमा हामी फेरि आउँछौँ र नियामक निकायका भूमिकाका विषयमा पनि आउँछौँ। अब लागौँ तपाईँहरूको औषधि उत्पादक सङ्घको विषयतर्फ। औषधि उत्पादक सङ्घमा तपाईँहरूले महासचिव हुनुहुन्छ र योले औषधि उत्पादकहरूलाई नेतृत्व गर्छ र यसका आवाजहरू चाहिँ सरकारसम्म लाने वा यसलाई चाहिँ यसकै सदस्यहरूलाई संरक्षण गर्ने, यसलाई प्रवर्धन गर्ने कामहरू गर्छ। र यसको अर्को अधिवेशन आउँदैछ, 25औं साधारण सभा हुँदैछ। 25औं साधारण सभामा तपाईँ पनि अध्यक्षको एकजना दावेदार भनेर बजारमा देखिनु भएको छ।
हजुर, अवश्य अवश्य।
तपाईँ किन अध्यक्ष बन्ने?
यो एकदमै सान्दर्भिक प्रश्न पनि तपाईँले गर्नुभयो, धन्यवाद यो प्रश्नको लागि पनि। अध्यक्षता भनेको कुनै एउटा यो कुनै एउटा के भने यसलाई चाहिँ एउटा चाहना पनि, चाहनाभन्दा पनि एउटा प्रतिबद्धताको रूपमा म लिन्छु यसलाई। प्रतिबद्धता यस कारणले कि आजको युगमा नेपालमा औद्योगिक विकासको चाहना हामी सबैमा छ। प्रत्येक जनमानसमा औद्योगिक विकास होस्, रोजगार होस्, हाम्रा मान्छेहरू, हाम्रा चाहिँ भावी पिँढीहरू चाहिँ विदेशमा गएर आफ्नो श्रमलाई बेच्न नपरोस्, नेपालमै आफ्नो श्रमका भावनाहरू र उत्साह उमङ्गहरू होस् भन्ने भावना छ। मेरो अध्यक्षता, मेरो नेतृत्व के को लागि भन्दाखेरि नेपालमा औद्योगिक विकास हुनुपर्छ, औषधिको विकास हुनुपर्छ। औषधिमा पनि हामी सक्षम छौँ, औषधिको प्रबन्धन गर्न सक्छौँ। औषधिमा नेपाल आफ्नो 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 चाहिँ क्यापासिटी अनुसारले नेपालले आफूलाई चाहिने औषधि नेपालमा बन्न सक्छ र हजारौँ पिँढीहरूलाई रोजगारको अवसरहरू छन् र भोलि आउने सन्ततिको लागि पनि तिमीहरू चाहिँ अध्ययन अध्यापन गरेर आफ्नो आफ्नो चाहिँ राम्रो डिग्री लिएर विदेशमा गएर आफ्नो श्रम बेच्न पर्ने अवस्था छैन, नेपालमा भोलिको भविष्य उज्जवल छ भन्ने परिकल्पनाका साथ म पनि यस धरतीमा, यस आँगनमा चाहिँ नि जन्मेर आफ्नो चाहिँ देश सेवा गर्दैछु भने पनि भोलिका पिँढीलाई पनि नेपालमा उद्योगको सम्भावना छ भन्ने परिकल्पनाका साथ म आफू पनि मेरो आफ्नो दुई दशकभन्दा बढीको यात्रा मैले सफलताका पूर्वक अगाडि बढाएको छु भने पनि भोलि आउने दिनमा पनि यो चाहिँ नि परिकल्पनाका साथ मैले आफ्नो नेतृत्वलाई अगाडि बढाएको जस्तो लाग्छ। प्लस आउनुपर्ने गतिशीलता, उद्योगमा आउनुपर्ने गतिशीलता र भोलि आउने नव आगन्तुक उद्योगको लागि पनि एउटा उत्साह र उमङ्ग होस् कि नेपालमा उद्योग स्थापना गर्न सकिन्छ, विशेष त औषधि उत्पादनमा पनि हामीले आफ्नो फड्को मार्न सक्छौँ भन्ने विश्वास दिलाउनको लागि पनि मैले यो आफ्नो नेतृत्वलाई अगाडि बढाउन चाहन्छु।
तर नेपालमा त उद्योगभन्दा व्यापारलाई मान्छेले सजिलो मानिरहेका छन्। तपाईँको इन्डस्ट्रीभन्दा ट्रेड सजिलो, किन्यो बेच्यो किन्यो बेच्यो, तर यसमा त उत्पादनका प्रक्रियाहरू भए, यावत यो तपाईँले अघि भन्नुभएको जस्तो बजारका यत्रा चुनौतीहरूलाई चिर्नु पर्यो, यो त आफ्नो ठाउँमा छँदैछ, एउटा उत्पादकले या एउटा उद्योगीले भोग्ने कुरा हो। तर उत्पादकहरू त धेरै छन् तपाईँहरू माझमा भएका कतिपय उत्पादकहरू, सबै उत्पादकहरूले गुणस्तरीय औषधि उत्पादन गरेको अवस्था छैन। यो सबैलाई तपाईँले नेतृत्व गरेर लिएर जानका निम्ति यी सबै उद्योगलाई नेतृत्व गर्ने तपाईँसँग कस्ता एजेन्डाहरू छन्, बुदागत रूपमा भनिदिनुहोस्।
अब नेपालमा औषधि उद्योगको विकाससँगै मूलभूत हामी ओभरअल होलिस्टिक अप्रोचलाई हेर्ने हो भने नेपालमा औषधिको उत्पादनको विकास धेरै अगाडि बढिसकेको अवस्था छ। दुई दशकको अनुपातलाई हामीले कम्पेयर गरेर हेर्ने हो भने नेपालमा अति गुणस्तरयुक्त अन्तर्राष्ट्रिय स्तरका औषधिहरू बनेका छन्। अपवाद जहाँ पनि हुन्छन्, औषधि उद्योग मात्रै होइन, जुनै पनि सेक्टरमा राम्रा पनि धेरै हुन्छन्, नराम्रा एक दुईवटा हुन्छन् पनि। त्यो नराम्रा भनेर नराम्रा भन्दिनँ, जति पनि नियामक निकायले गर्नुपर्ने दायरामा आउने उद्योगहरू छन् त्यो सबै चाहिँ नि नियामक निकायले हेर्नुपर्ने अवस्थामा म देख्छु पनि। र यस अर्थमा कि नवाआगन्तुक उद्योगहरूले पनि उच्च गुणस्तरका ठुलो लगानीमा औषधि उद्योग ल्याएको कारणले गर्दाखेरि नेपालमा औषधिको विकासको अवस्था को काँचुली फेरेको अवस्था पाउँछु म। नेपालमा अवेरनेस बढेको छ, नेपालमा तपाईँको चाहिँ टेक्निकल एक्सपिरियन्स बढेको अवस्था छ भने पनि यो अर्थमा हेर्ने हो भने भोलिको भविष्यमा यदि प्रबन्धनकारी नीतिहरू हामीले अगाडि बढाउन सक्ने अवस्थामा भोलिको दिनमा औषधि उत्पादनमा नेपालले आफ्नो साँच्चीकै ठुलो उपलब्धि हासिल गर्ने अवस्था छ।
कतिपयले चाहिँ के भन्ने गर्छन् भने, मैले तपाईँलाई रोकेँ, कतिपयले के भन्ने गर्छन् भने तपाईँहरूकै यस अगाडिका पूर्व अध्यक्षहरू जो जो हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दा पनि उहाँहरूले चाहिँ सधैँ औषधिमा हामी आत्मनिर्भर बन्छौँ, औषधिमा आत्मनिर्भरताका निम्ति मेरो नेतृत्व भनेर भन्ने गर्नुहुन्छ, तर हाम्रो औषधिमा आत्मनिर्भर हुन अझै समय लाग्ने अवस्था छ। र अनि अर्को कुरा चाहिँ हाम्रो जोसँग हामीले प्रतिस्पर्धा गर्नु परेको छ, मूलत भारतीय उद्योग उनीहरूले उत्पादन गरेका औषधिहरूसँगै हामीले प्रतिस्पर्धा गर्ने हो भने भारतको र नेपालको औषधि उत्पादनलाई राज्यले गरेको व्यवहार फरक छ। भारत औषधि उत्पादनमा आज धेरै अगाडि बढिसकेको छ, एउटा राम्रो एक्सपोर्टर पनि बनिसकेको छ विश्वमा। त्यो बजारसँग अझै तपाईँहरू कतिपयले भन्नुहुन्छ कि भारतले चाहिँ आफ्नो उत्पादनलाई 1% मात्र बढायो भने नेपालमा उसले फ्रीमा औषधि बाँड्न पनि सक्छ। त्यो खालको बजारसँग प्रतिस्पर्धा गर्नका निम्ति तपाईँ अध्यक्ष हुनु त यस अगाडिका अध्यक्ष जस्तै अध्यक्ष मात्रै भएर त त्यसलाई त भावी पिँढीले तपाईँले भनेको जस्तो सम्झिँदैन नि। तपाईँलाई सम्झिनका निम्ति तपाईँले त्यस्ता हस्तक्षेपकारी वा त्यस्ता एकदमै प्रभावकारी कुनै त्यस्ता योजना छन् तपाईँसँग?
मेरो लागि अहिलेको चुनौती भनेकै हामी औद्योगिक एकता पनि मान्छु म। औद्योगिक एकता यस कारणले हामीले आफ्नो क्षमता विस्तार गर्नुपर्छ, आफ्नो प्रबन्धन गरी आफ्नो चाहिँ नि क्षमता विस्तार गर्नुपर्छ। क्षमता विस्तारसँगै बजारका हामीले चाहिँ नि आफ्नो हिस्सालाई जोगाउन सक्छौँ भन्ने मलाई आत्मविश्वास पनि छ, पहिलो कुरा। दोस्रो कुरा, हामी आत्मनिर्भर छौँ भनेर भनिरहँदा हाम्रो क्षमता विस्तारलाई पनि हामीले बिर्सिनु अवस्था छैन। आत्मनिर्भरता त हाम्रो राष्ट्रिय नाराको रूपमा हामी अगाडि बढाउँछौँ। स्वस्थ नेपाली, समृद्ध नेपालीसँगै हामीले स्वस्थ नेपालीको पनि परिकल्पना गरेका छौँ। स्वस्थ हुनुको लागि असल ट्रिटमेन्ट चाहियो, ट्रिटमेन्टको लागि राम्रो औषधि चाहियो जो नेपालमा बन्न सक्छ भन्ने अवधारणालाई हामीले जनमानसमा विश्वसनीयताको लागि अगाडि बढाउन चाहन्छौँ र नियामक निकाय मार्फत हामीले गर्नुपर्ने योजनाहरू त्यो संसार हामी परिष्कृत गरेर अगाडि लान सक्छौँ। कुन अर्थमा कि नियामक निकायले नियामक भूमिका मात्रै होइन, प्रबन्धनका पनि भूमिका खेल्ने हो भने भोलिको दिनमा हामीले यही कुराहरू जुन हामी तपाईँसँग हामीले निवेदन गऱ्यौँ, यो कुराहरू 100% हामीले यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। यस अर्थमा कि हामीले आफ्नो क्षमता विस्तार गर्नुपर्छ र जनमानसमा नेपाली औषधिको विश्वसनीयतालाई हामीले के हदसम्म प्रभावकारी ढङ्गबाट यसलाई चाहिँ नि जनमानसमा चाहिँ एउटा जागरण पनि गर्नुपर्छ जस्तो लाग्छ। यो दुईवटा एजेन्डालाई हामीले अगाडि लाने हो भने र आफ्नो क्षमता विस्तार र नवआगन्तुक तपाईँको चाहिँ उद्योगी साथीहरूलाई साथमा लिएर हामीले प्रविधि विस्तारमा जाने हो भने हामी डेफिनेटली नेपालमा पनि अत्याधुनिक उच्च स्तरीय अन्तर्राष्ट्रिय स्तरका विश्व स्वास्थ्य सङ्गठनका WHO GMP मान्यता अन्तर्गत रहेर अन्तर्राष्ट्रिय स्तरका औषधिहरू नेपालमा बनाउन सक्छौँ र त्यो नै हाम्रो लागि आजको अवस्थामा चाहिँ नि एउटा चाहिँ नि विजय लक्ष्य जस्तो लाग्छ मलाई। यस अर्थमा कि औषधि भन्ने साथ संवेदनशील एउटा चाहिँ नि एउटा यात्रा हो, संवेदनशील एउटा चाहिँ प्रक्रिया हो। त्यसले गर्दा यसलाई संवेदनशीलताका साथै हामीले ट्रिट गर्न सक्ने हो भने चाहिँ औषधिमा हामी अर्को एउटा फड्को मार्न सक्छौँ जस्तो लाग्छ। 20 वर्षको अगाडि हिस्ट्री हेर्नुहुन्छ भने अथवा 2035 सालको औषधि नीति हेर्नुहुन्छ भने नियामक निकायले गर्ने भूमिकामा औषधि ऐनमा खालि विदेशबाट आएका औषधिलाई मात्रै हेर्ने प्रावधान थियो। नेपालमा औषधि उद्योगको परिकल्पना गरेर औषधि ऐन बनेकै थिएन। आजको अवस्थामा एक वर्षभित्रमा हामीसँग 75 औषधि उद्योगहरू छन्, हुने अवस्थामा छन् भने त राज्यले पनि अब स्वदेशमा रहेका औषधि उद्योगलाई कसरी प्रबन्धन गर्छ भन्ने खालका त्यो उद्देश्य राखेर नै औषधिहरूको त्यो परिमार्जन हुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ।
तर तपाईँले भन्नुभयो राज्यले त्यसलाई बुझ्ने कुराहरू जहाँसम्म रह्यो, नीति निर्माणको विषय, कार्यान्वयनको विषयमा राज्यमा नेतृत्व गर्ने मानिसहरू त आजसम्म पनि स्वदेशको कतिपय नेताहरूलाई हामीले हेर्ने हो भनेदेखि त स्वदेशको उपचार पद्धतिमै उहाँहरूले विश्वास गर्नुहुन्न, औषधि त परको कुरा। यो बिटर ट्रुथ एउटा रहेको छ। उहाँहरू विदेश उपचार गराउन जाने अवस्था पनि छँदैछ। अनि अझै पनि कतिपयले औषधि भन्ने चिज विदेशबाटै लिएर आउनुपर्छ भन्ने मानसिकता धेरै नेताहरूमा हामी देख्छौँ कतिपय अवस्थामा कुराकानी गर्दाखेरिमा। र अब त हामीले तपाईँ औषधि उत्पादक सङ्घको अध्यक्षको प्रत्याशी भइरहँदाखेरिमा वा भोलि अध्यक्ष नै बनेको खण्डमा तपाईँहरूले गर्नुपर्ने सबभन्दा ठुलो पहल त मूल राज्यको नेतृत्वसँग रह्यो नि त। अहिलेसम्मका औषधि उत्पादक सङ्घको नेतृत्व गर्ने मानिसहरूले त्यो राज्यको मूल प्रवाहसम्म आफ्नो पहुँच विस्तार गर्न सकेको वा तपाईँहरूको औषधि उत्पादनको क्षेत्रलाई चाहिने जुन खालको प्रोत्साहन संरक्षण छ त्यो चाहिँ राज्यको मूल नेतृत्वसम्म उनीहरूले माग्न नसकेको अवस्था हो नि। अब तपाईँले कसरी माग्नुहुन्छ राज्यको नेतृत्वसँग, कसरी कन्भिन्स गर्नुहुन्छ?
म यो केही हदसम्म तपाईँको कुरामा सहमत पनि छु, यस अर्थमा अलिकति छैन पनि भिन्न मत राख्छु। किन भन्दाखेरि हामीले उत्पादक सङ्घको छाता सङ्घ हाम्रो उद्योग छाता सङ्घले नेपालमा उद्योगको स्थापना अनुसार औषधि उत्पादनको क्षमता, आवश्यकता र यसको प्रभावकारिताको बारेमा मूलभूत सबै चाहिँ नि स्टेक होल्डरसँग, सरकारवाला पक्षहरूसँग र नियामक निकायसँग बारम्बार यसमा जुझेकै छौँ। जुझेको पनि भन्दिनँ मैले, सहकार्यको पक्षमा हामी अगाडि बढेकै छौँ र उहाँहरूलाई यतिभन्दा हामीले चाहिँ यसको गहन यसको चाहिँ कम्प्लेक्सिटीको बारेमा, यसको चाहिँ इम्पोर्टेन्सको बारेमा हामीले म्याक्सिमम् अवेरनेस दिने कामहरू यो 2 वर्षको बारेमा हामीले गरिसकेका छौँ। अबको पालो हो हामीले निर्णायक तपाईँको चाहिँ अगाडि प्रतीक्षा गर्ने कि यसको प्रतिफल कस्तो खालको आउँछ र कस्ता खालका नीति नियमहरू बन्छ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ कि अब आउने भावी योजनामा सरकारले पनि औषधि उद्योगलाई हाई प्रायोरिटीमा राखेर चाहिँ संवेदनशील तरिकाबाट यसलाई चाहिँ पुष्टि गर्छ भन्नेमा म पूर्ण विश्वस्त पनि छु। यो गएका 2-3 वर्षका दौरानमा हामीले म्याक्सिमम् आफ्नो इफोर्ट लगाएर चाहिँ नि नियामक संस्थाहरूसँग चाहिँ आफ्नो प्रबन्धनका नीतिहरू, यसको आवश्यकता, औषधिमा चाहिँ नि विभिन्न कालखण्डमा देशलाई अप्ठ्यारो परेको अवस्थामा औषधिको उचित तपाईँको चाहिँ प्रभावकारिता, यसको चाहिँ तपाईँ वितरणमा र यसको चाहिँ कमी हुन नदिन, अभाव हुन नदिन नेपाल औषधि उत्पादन सङ्घले खेलेको भूमिका समेतले हामीले उच्चारण गरेर नेपाल सरकारलाई र नियामक निकायलाई पनि यसको चाहिँ हामीले चाहिँ प्रभावकारिता बारेमा हामीले उचित ढङ्गबाट हामीले एडभोकेसी गरेकै छौँ।
अब पनि तपाईँहरू गर्नुहुन्छ। तपाईँसँग औषधि उत्पादकहरू जो उद्योगीहरू छन् उनीहरूको कतिको साथ छ कि तिमीले नेतृत्व गर्यौ भने यो औषधि उत्पादक सङ्घमा सुधार हुन सक्छ भन्ने?
हजुर, नेतृत्व भनेको एउटा रिप्रेजेन्टेसन पनि हो र यो म त एउटा एक हिसाबबाट भन्छु कि हाम्रा पूर्वजले गरेका योगदानहरू नै भन्छु म, त्यसलाई म एकदमै सराहनीय रूपमा लिन्छु। किन भन्दाखेरि जुन बेलामा औषधि उद्योगको परिकल्पनै थिएन, नेपालमा औद्योगिक विकासको कुरै थिएन, त्यो बेलामा पनि हामीले 2000 तपाईँको चाहिँ आजभन्दा 40 वर्ष अगाडिको कुरामा नेपालमा औषधि उद्योगको स्थापना भयो। त्यो अनुसारले विकास हुने होइन, मेरोभन्दा अनि अग्रजहरू हुनुहुन्छ, म त एउटा दोस्रो पुस्ताको उद्यमी भनेर भन्छु।
तपाईँको बुवाले गर्नुभयो।
हामी चाहिँ अझ 3-4वटा इन्डस्ट्री पछि आयौँ भनौँ। अझ 2072 साल के अरे 40 वर्ष अगाडि केमी ड्रग नाम गरेको एउटा नेपालमा प्राइभेट सेक्टरबाट चाहिँ उद्योग स्थापनामा त्यो बेलाको परिकल्पना गर्नुहुन्छ भने नेपालमा उद्योग भन्ने नै थिएन, अझ औषधि भनेर त धेरै माथिको कुराहरू। त्यो कालखण्डबाट हाम्रा पूर्वजले, हाम्रा अग्रणी दाजुहरूले चाहिँ यो अवस्थासम्म ल्याउनु भने त एउटा ठुलो चुनौतीको विकास हो। 40 वर्षको दौरानमा नेपालमा औषधि उत्पादनको विकास, यसको क्षमता, यसको प्रभावकारिता सँगै निर्यात पनि गरेर हामीले विदेशमा पनि नेपाली औषधि उत्पादनले आफ्नो पाइलाहरू चालेको अवस्था छ। अहिलेको अवस्थामा 8-9वटा औषधि उद्योगहरूले आफ्ना चाहिँ क्षमता विस्तार गरेर विदेशसम्म आफ्नो औषधि निर्यात गरेको अवस्था छ भने अबको भोलिको दिनमा आउने अझ बढी प्रभावकारितासँग आउने, अझ बढी चाहिँ तपाईँको चाहिँ ठुलो लगानीमा ठुलो प्रविधिभित्र आउने नयाँ क्यान्सरका औषधिहरू, भ्याक्सिन जन्य औषधिहरू र अरू लाइफस्टाइल प्रडक्टहरू ल्याउने औषधि उद्योगले त उसको क्षमता विस्तारमा हामी परिकल्पना पनि गर्न सक्दैनौँ। भन्ने मतलब नेपालमा अझ यस्ता खालका अत्याधुनिक त्यहाँनिर लाइफस्टाइल डिजिजको प्रडक्ट पनि यहाँ नेपालमा बन्न लागिसकेको अवस्थामा भने पनि डेफिनेटली यो एउटा रिप्रेजेन्टेसनको लागि नै मेरा अग्रजको साथ र अब आगन्तुक साथले पनि भावी पिँढीले पनि जहाँ नेपालमा चाहिँ नि उद्यमशीलताको विकास हुनुपर्छ, नेपालमा औद्योगिक क्रान्ति चाहिन्छ र हामीले औषधि उद्योगको विकास गर्न सक्यौँ भने पनि हजारौँको रूपमा हामीले नेपालमा रोजगारको अवस्था चाहिँ विकास गर्न सक्छौँ। हाइली स्किलदेखि लिएर सेमी स्किलको म्यान पावरसम्मलाई हामीले स्वदेशमा रिटेन गर्न सक्छौँ भन्ने अवधारणका साथ आएका साथीहरूले मलाई पूर्ण रूपले विश्वास गरी नै यो अवस्थामा ल्याउनु भएको छ र भोलिको दिनमा पनि तिमीले चाहिँ नि राम्रो कोर्डिनेसन गर्न सक्छौ र राम्रो एउटा चाहिँ नि त्यो लेभलसम्म चाहिँ नि पुर्याउन सक्छौ र नेपालमा औषधि विकासमा चाहिँ तिम्रो ठुलो टेवा हुन्छ भन्ने साथका साथ दृढताका साथै मैले यो आफ्नो आफ्नो चाहिँ पाइलाहरू अगाडि बढाएको जस्तो लाग्छ।
अन्तिममा छौँ हामी। अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि औषधि उत्पादक सङ्घमा साधारणतया हामीले हेर्ने हो भने जहिले पनि सहमतिका आधारमा नेतृत्व चयन भएको इतिहास छ। यस अघिल्ला नेतृत्वहरू हेर्ने हो भने अहिले चाहिँ सहमतिको सम्भावना छैन।
औषधि उत्पादनका उद्यमी साथीहरू, अग्रज साथीहरू, नयाँ आगमन साथीहरू सबै सानो एउटा परिवार हो। हामी यसलाई एकदम परिवारको रूपमा लिन्छौँ। हामी एकदम क्लोज सिस्टममा बसेका छौँ। हामीमा एकदमै सहकार्य हुन्छ। हामी जुनै पनि कुराहरूलाई सहमतिको आधारबाट अगाडि बढाएको छौँ र मलाई पुरा विश्वास छ कि मेरा अग्रज दाजुहरूले र मेरा चाहिँ नि साथीहरू, मित्रहरूले र चाहिँ नवागन्तुक उद्योगी साथीहरूले पनि सहमतिबाटै जानुपर्छ। हामी कहिले पनि चुनावी ढङ्गबाट हामी जाँदैनौँ। चुनावले मतभेद ल्याउँछ र मतभेदमा हामी काम गर्न सक्दैनौँ। हामीलाई राष्ट्रिय एकता चाहिन्छ र देशमा उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने भावनाका साथ गरेको हुँदा मलाई पूर्ण विश्वास छ। मलाई पुरा विश्वासका साथ नेतृत्व चयन गर्नलाई चाहिँ नि सघाउनुहुन्छ भन्ने चाहिँ पुरा दृढता पनि छ र सहमतिबाट नै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता पनि हो र पूर्ण म विश्वस्त पनि छु।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले औषधि क्षेत्रका बारेमा कुरा गऱ्यौँ, औषधि उद्योगका विषयमा कुरा गऱ्यौँ, औषधि उद्योगीहरूको छाता सङ्गठन औषधि उत्पादक सङ्घको आसन्न 25औं साधारण सभा, त्यसले चुन्ने नयाँ नेतृत्व, त्यो नयाँ नेतृत्वले अवलम्बन गर्नुपर्ने रणनीतिहरू, योजनाहरू र नेपालको समग्र औषधि उत्पादनको अवस्था कस्तो छ र यसलाई प्रवर्धन गर्न राज्यका तौरबाट, निजी क्षेत्रका तौरबाट र अन्य सरकारवालाका तौरबाट के कस्ता भूमिकाहरू खेलिनुपर्छ भन्ने यावत सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।